हाई नमस्ते सबैजना साथीहरूलाई चाहिँ स्वागत छ है मेरो युट्युब च्यानलमा चाहिँ। आज चाहिँ म के रिलेटेड भिडियो बनाउन थालेको भने चाहिँ जुन मान्छेले जसरी कम्पेयर गरिराख्नु भएको हुन्छ, प्लस मैले पनि गर्थेँ होइन, त्यो चाहिँ वास्तविकता हुने रहेछ कि रहेनछ भन्ने रिलेटेड म क्वेसन गर्न थालेको। किनकि गाउँ र सहर आइसकेपछिको डिफ्रेन्स होइन, सो हामीले हेर्ने नजर र वास्तविकता के छ त त्यो रिलेटेड चाहिँ म एउटा भिडियो चाहिँ बनाउन थालिरहेको छु क्या। किनकि मैले पनि धेरै जज गर्थेँ अनि कतिजना साथीहरूले के जज गर्नुहुन्छ भनेपछि होइन, यता त अब सहरमा बसेको के छ र है, त्यस्तो काम पनि छैन होइन, बिहान उठेर गाईबस्तु हेर्नु परेन होइन, सो घाँस दाउरा गर्नु परेन, गाईबस्तुलाई घाँस काट्नु परेन या केही गर्नु परेन, आफ्नो काम गर्यो, खायो, बस्यो, घुम्यो, आनन्दै छ नि त त्यो लाइफ भनेर चाहिँ धेरैजना साथीहरूले जज गर्नुहुन्छ। र पर्सनली मैले पनि कुनै टाइम त्यस्तै जज गर्थेँ, तर वास्तविकता के हो त, साँच्चीकै त्यस्तै नै हो त, बस्यो, खायो, घुम्यो, आफ्नो काम के छ त्यति गर्यो त। तर एकदम डिफ्रेन्ट, मान्छेले सोचेको भन्दा जो जो मान्छेहरू कोठा लिएर बस्नु भएको छ होइन, सो उहाँले चाहिँ महसुस गर्नुभएको छ होला। धेरैजना साथीले, थोरै मध्ये साथीले नगरे पनि धेरैजना साथीले अलमोस्टली चाहिँ त्यो फिल चाहिँ गर्नुभएको छ होला। किनकि जसरी बाहिरबाट हेर्दाखेरि जे देखिन्छ नि त्यो वास्तविकता हुँदैन जस्तो मलाई चाहिँ पर्सनली फिल भयो होइन। किनकि मैले हिजो सोच्थेँ कति आनन्द छ भनेर सोच्थेँ, तर त्यो आनन्द देखिएको आनन्दभित्रको चुनौती यति धेरै छ नि, त्यो कसरी व्याख्या गरौँ जस्तो लाग्छ कि मलाई होइन। जब गाउँ छोडेर मान्छे सहर पस्छ नि, त्यो पछिको अभाव, मेन कुरा चाहिँ अभाव हुन्छ क्या, बुझ्नु है नि होइन। हर चिजलाई ब्यालेन्स आफूले गर्नुपर्छ होइन, किनकि सजिलो छैन नि त। मिडियम क्लासको फ्यामिली भएर आइसकेपछि धेरै गाह्रो छ क्या होइन। सबै कुराहरू ब्यालेन्स, कहिले के पुग्दैन, कहिले के पुग्दैन, घरि के घरि के होइन, त्यति सजिलो चाहिँ छैन होइन। जसरी बरु घरमा फिजिकली काम गर्न सजिलो हुन्छ होला, बरु घाँस काट्यो, दाउरा गऱ्यो होइन, यता गऱ्यो उता गऱ्यो, मान्छे एक्टिभ पनि भयो होइन, मेन्टल्ली पनि केही स्ट्रेस हुँदैन। तर यहाँ आइसकेपछि भने जस्तो न काम मिल्छ, काम गरौँ भने पनि मिल्दैन होइन। अनि त्यसपछि ठाउँ अनुसारको रहन सहन खानपिन पनि डेफिनेटली हुन्छ नै, हुनु पऱ्यो पनि होइन। अनि त्यो सबै कुराहरू आफूमा डिपेन्ड हुन्छ नि, जब आफूले गर्नुपर्छ त्यो सबै ब्यालेन्स जो जो साथीले तपाईँहरूले गर्नुभएको छ नि, सबै चिजहरू आफूले ब्यालेन्स गरेर हिँडिराख्नु भएको छ नि, साँच्चैकै उहाँहरूको लागि त्यो चिज सजिलो छैन क्या, जसरी बाहिरबाट हेर्दाखेरि देखिन्छ, जज गर्नुहुन्छ नि होइन। सो 10चोटि होइन, धेरैचोटि अभाव छ होइन। कतिचोटि मान्छेले हुन्छ नि, कति कति कुराहरू सुनिराखेको हुन्छ क्या, सङ्घर्ष गरिदिएर मान्छे सफलतामा पुगेपछि उहाँले सेयर गरिराख्नु भएको हुन्छ क्या, लाइक आज यस्तो गरेको थिएँ मैले, यति दिनसम्म मैले खाना खाएन होइन, यति दिनसम्म चौचौ खाएरै दिन बिताएँ। त्यो सुन्दाखेरि कस्तो त्यो मतलब ला हो र जस्तो फिल हुन्छ, तर वास्तविक त भोग्नेलाई थाहा हुन्छ कि कसम भनेको होइन। किनकि सहर भनेको यस्तो ठाउँ हो कि होइन, त्यो बाउले खाँदा छोराले हेर्ने, छोराले खाँदा बाउले हेर्ने भन्थ्यो नि, कसम त्यही हो क्या होइन। गाउँघर जस्तो दया माया हुँदैन यो सहर बजारको मान्छेहरूको कसैको पनि होइन। गाउँघरमा एक महिनासम्म पनि घरमा केही खानेकुरा भएन भने पनि त्यो मान्छे भोको बस्नु पर्दैन, किनकि गाउँघर भनेको एकदम धेरै माया अनि त्यसपछि सहयोगी भावनाले भरिएको ठाउँ हो नि त। तर सहर बजार भनेको होइन स्वार्थले भरिएको ठाउँ हो क्या है। सो त्यो भएको भएर चाहिँ त्यति सजिलो छैन, आफूसँग छ भयो, छैन सक्यो क्या। सो त्यो भएको भएर त्यस्तो ठाउँ हो, किनकि देख्दाखेरि मात्रै हो नि कस्तो काम गर्नु पर्दैन, सजिलो छ होइन, सो त्यसरी जज गरिन्छ नि, तर वास्तविकता त्यो छैन। अब यो भनिरहँदाखेरि किन त्यहाँ बस्नु पर्यो त, गाउँघरतिर आयो भइगयो त भन्ने पनि होला फेरि होइन। तर धेरै चिजहरू जोडिएको हुन्छ, अपर्च्युनिटीदेखि लिएर होइन। सो अहिले पो सङ्घर्षको लाइफ चलिरहेको छ त, त्यसको मतलब यो होइन कि लाइफ टाइमसम्म पनि यस्तै चलिरहेको छ, जिन्दगी यही वेमै जान्छ भन्ने त हुँदैन, किनकि भोलिको भविष्य हेरेर मान्छे बस्ने हो नि त होइन। किनकि गाउँघरतिर ती घाँस दाउरा मेलापात गरेर जिन्दगी चल्दैन नि त सधैँ टाइम त होइन र, किनकि त्यहाँ अवसर छैन होइन। गाईबस्तु अनि त्यसपछि घाँस दाउराले मान्छेलाई पुग्दैन पनि होइन। सो समयअनुसार आफूले पनि केही परिवर्तन हुनुपर्छ, सोचहरू आफूले सोचेको जस्तो भन्ने सो सबैको त हुन्छ नि है। सो त्यो भएको भएर चाहिँ आज सङ्घर्ष गरेको भोलि केही सफलता मिल्ला भन्ने त्यो सबैको त्यो चाहना, त्यो होटिटी डेफिनेटली सबैको हुन्छ। सायद त्यही भएको भएर पनि धेरै मान्छेहरू अलमोस्ट युवा युवतीदेखि लिएर होइन सबै मान्छेहरू सहर बजारतिर भरिनु भएको छ। गाउँघरतिर रित्तो छ है, चाडपर्वमा घर जाँदाखेरि पनि कोही मान्छेहरू हुनुहुँदैन, सुनसान छ बस्तीहरू है। सो त्यो भएको भएर जिन्दगी हो, भोग्नुपर्छ, सङ्घर्ष हो, गर्नुपर्छ। तर मैले जे इमेजिनेसन गरेको थिएँ लाइफमा फर्स्ट टाइम यतातिर आउँदाखेरि यस्तो हुन्छ होला, उस्तो हुन्छ होला होइन, यति धेरै अपर्च्युनिटीहरू पाइन्छ होला, ठाउँ छ देखेको चाहिँ काम त जति पनि भेटिन्छ होला टाइपको फिल गर्थेँ कि मलाई सोच्दाखेरि, किनकि त्यो ठुलो त्यो माहौल देख्दाखेरि होइन। तर सबैतिर राजनीति, सबैतिर आफ्नो यताउति हुन्छ नि, अनि त्यो भएर सहर बजार गाह्रो छ, गाह्रो छ है। त्यो भनिरहँदाखेरि फेरि केही छैन सहर बजारमा भन्न खोजेको चाहिँ होइन। तर जसरी हामीले देख्दाखेरि जज गर्छौँ नि त होइन, यस्तो छ होला, उस्तो छ होला, यस्तो हुन्छ होला है भनेर। सो त्यस्तो चाहिँ नहुने रहेछ भन्न मात्रै खोजेको, बाई the way त्यस्तो चाहिँ केही होइन फेरि है। सो मेन्टली एकदमै धेरै स्ट्रेस हुन्छ, सबै चिजहरू एक्कासी घर फ्यामिलीले आफै म्यानेज गरेको, अनि त्यसपछि ठिक्क पारेको पकाएको अनि खाना, अनि सजिलो त्यो लाइफ जिउँदा जिउँदा एक्कासी त्यो लाइफबाट सबै चिजहरू रासन पानीदेखि लिएर सबै चिजहरू आफैले म्यानेज गरेर पकाएर खान पनि कति धेरै गाह्रो हुन्छ कि एक्कासी त्यो सिफ्ट भयो नि त। किनकि अरूले जुटाइदिएको त्यो बनाएर खान यति सजिलो छ, तर आफूले जुटाउन नि कसम भनेको कति गाह्रो हुन्छ क्या होइन। त्यही भएर यति धेरै त्यो लाइफ म त अमेजिङ लाग्छ फ्यामिलीहरूलाई त, my God भन्छु कि म त सिरियसली होइन। किनकि त्यो रेस्पोन्सिबिलिटी होइन, त्यो सङ्घर्ष, त्यो मिहिनेत फ्यामिलीहरूले लिनुभएकै हो कि होइन। त्यो सोच्दाखेरि चाहिँ my God जस्तो फिल चाहिँ मलाई हुन्छ है। किनकि अब यस्तो हो, अब गाउँघरतिर पनि अलिकति अपर्च्युनिटी भएको भए, अलिकति राम्रो ठाउँमा, मतलब राम्रो भन्दाखेरि पनि अलिकति सेवा सुविधा भएको भए केही गर्न सकिन्थ्यो कि भन्ने त्यो चाहना हुन्थ्यो होला कि। हाम्रो गाउँतिर एकदम धेरै विकट, त्यहीमाथि पनि मेहनत मात्रै अनि परिश्रम मात्रै गर्नुपर्ने, अनि त्यसपछि सफलताहरू नमिलिराख्ने, अनि त्यस पछाडि त्यो भएको भएर पनि अलिकति आशहरू मर्छ नि त होइन। सो त्यही हो साथीहरू, जिन्दगी चलाइरह चल्छ पनि होइन। तर कोही कतै सोच्छु कि ला जिन्दगी के छ के हो टाइपको फिल चाहिँ मलाई भइराखेको हुन्छ क्या समटाइम। लाइक अब आफूले सोचेको भन्दा कस्तो डिफ्रेन्ट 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 हुन्छ। I hope आज मङ्सिरको 1 गते हो, अब जिन्दगीको खुसीका दिनहरू सँगसँगै जिन्दगी चलिरहेको छ जस्तो आभास मैले गरिरहेको छु होइन। I hope अबको दिनहरू चाहिँ राम्रो होस् होइन। अब मैले यहाँ कुरा कहाँबाट कहाँ जोडेँ I don't know, please है माइन्ड नगर्नु होला, किनकि मैले चाहिँ यसो कम्पेयर गर्नु खोजिरहेको थिएँ। लाइक अब त्यो मान्छेले बुझेको रियालिटी त जुन बुझ्नु भएको हुन्छ त्यो र रियालिटीमा के चाहिँ डिफ्रेन्स छ त भन्ने कुरा मात्रै मैले यहाँ प्रसङ्ग जोड्न खोजेको थिएँ। पूर्वको कुरा पश्चिम भएको जस्तो भयो, तर it's okay, मान्छे नगर्नु होला होइन। अब सो त्यो भएको भएर चाहिँ अब त्यस्तै हो साथीहरू, जिन्दगी यस्तै चलेछ हेर्नु, के गर्न सकिन्छ र, बस्यो खायो है, लाइफ यस्तै यस्तै छ मेरो चाहिँ। हजुरहरू कस्तो छ सेयर गर्नु होला। सहर बजार बस्नु भएको छ, गाउँदेखिबाट आउनु भएको छ, कोही साथीले भिडियो हेरिराख्नु भएको छ, हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले कस्तो फिल गर्नुभएको छ? जो साथीहरू मैले भन्नु खोजेको होइन, जो साथीहरू फ्यामिलीसँग बस्नुहुन्छ, मतलब अब अलिकति फाइनेन्सियल अलिकति स्ट्रङ हुनुहुन्छ, सबै चिजहरू फ्यामिलीले हेरिराख्नु भएको छ भने त त्यहाँ साथीहरूलाई त त्यति धेरै टेन्सन छैन होला होइन। टेन्सन त हुन्छ, तर सबै कुराहरू जो मान्छेले आफै म्यानेज गरिराख्नु भएको छ होइन, हुन्छ नि, सबै चिजहरू आफूले नै ब्यालेन्स गरिराख्नु भएको उहाँ साथीहरूलाई चाहिँ सोचेको जति सजिलो चाहिँ डेफिनेटली I think भएको छैन कि जस्तो लाग्छ, किनकि जसरी जजहरू गरिन्छ सो त्यो भएको भएर त्यसरी लिएको मात्रै होइन। सबैजनालाई thank you so much साथीहरू, अलिकति रमाइलो भिडियो प्रसङ्ग होइन एउटा बनाऊँ भनेर मात्रै बनाएको, अन्यथा चाहिँ नलिनु होला, अन्यथा त के लिने होइन। सो त्यो भएको thank you so much सबैजना साथीहरूले लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु। आजभोलि एकदम धेरै भिडियोहरू आइरहेको छैन कि मेरो, सो त्यो भएको भएर पनि हो। अब चाहिँ I hope म भिडियोहरू चाहिँ जस अब कन्टिन्यू गर्ने कोसिसरत छु है।
हेरौँ होइन कस्तो हुन्छ के हुन्छ। अन्त सो त्यही हो। हस्, thank you so much सबैजना साथीहरूलाई। हस्, बाई। तपाईँहरूको दिन अब मङ्सिरको 1 गते हो। सबैजना साथीहरूले को को साथीले बिहे गरिराख्नु भएको छ, मतलब गर्ने हुनुहुन्छ होइन, अब सुरु भर्खर नि त गर्नुहुन्छ। सबैजना साथीहरूलाई अग्रिम रूपमा शुभकामना पनि होइन। सो मङ्सिर महिना एकदम धेरै बेस्ट होस्, अल महिना बेस्ट होस्, विशेष मङ्सिर महिना बेस्ट होस् हजुरहरूको। सो त्यही भन्छु। Thank you, bye.